हुन्छ, परमेश्वरलाई धन्यवाद भएका होस्। सबैजनालाई ख्रिस्तीय अभिवादन, जय मसीह। हामी परमेश्वरको वचन सुन्न लागिरहेको छौँ अनि धेरै समय पछाडि हामी आज 5 महिना पछाडि, लगभग 4 महिना पछाडि हामी फेरि पनि सेवा गर्ने हलमा हामी चर्च हलमा हामी भेला भएका छौँ र हामी सबैजना उपस्थिति छैनौँ, केही घरमै हुनुहुन्छ अनि उहाँहरूको लागि पनि हामीले अनलाइन व्यवस्था मिलाएका छौँ। यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचन सुन्नतिर हामी जाँदैछौँ। मसँग तपाईँहरूले खोल्न सक्नुहुन्छ। हामी लुकाको पुस्तक हामी हेर्नेछौँ। लुकाको पुस्तक हामी 3 अध्यायको 7देखि हामी पढाउन, हजुर, 3 अध्यायको 7देखि म केही खण्डहरूलाई तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसकारण तिनीसँग बप्तिस्मा लिन आउने भिडहरूलाई तिनले भने, ए सर्पका बच्चा हो, आइलाग्ने क्रोधबाट भाग्न तिमीहरूलाई कसले चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ र तिमीहरू आफै हाम्रो पिता अब्राहम हुन् भन्न पछि नलाग, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अहिले बन्चरो रुखहरूको जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख ढालिनेछ र आगोमा फालिनेछ। मानिसहरूले यूहन्नालाई सोधे, त्यसो भए हामीले के गर्ने? तिनले उनीहरूलाई जवाब दिए, जससँग दुई जोर दौरा छन् त्यसले नहुनेलाई एउटा दिइहालोस् र जसका खानेकुरा छ त्यसले पनि त्यसै गरोस्। कर उठाउनेहरू पनि बप्तिस्मा लिन आए अनि तिनलाई सोधे, गुरुज्यू, हामीले के गर्ने? तिनले उनीहरूलाई भने, तिमीहरूलाई खटाएको भन्दा बेसी नल्याऊ। सिपाहीहरूले पनि सोधे, हामीले चाहिँ के गर्ने? अनि तिनले उनीहरूलाई भने, कसैमाथि अत्याचार गरेर र झुटो दोष लाएर नलुट, आफ्नो तनखामा सन्तुष्ट रहो। जब मानिसहरू प्रतीक्षा गरिरहेका थिए र सबै आफ्ना मनमा यूहन्नाको विषयमा सायद यिनी नै ख्रिस्ट हुन् कि भनी विचार गरिरहेका थिए, तब यूहन्नाले ती सबैलाई जवाब दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फिता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। 17 निफन्ने नाङ्लो उहाँको हातमा छ, जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा पार्नुहुनेछ र गहुँ आफ्नो धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिभ्ने आगोमा जलाउनुहुनेछ। यहाँनिर हामीले सुनिरहेका परमेश्वरको वचनद्वारै म तपाईँहरूको बिचमा केही कुराहरू ल्याउन चाहन्छु। यहाँनिर बप्तिस्मा दिने यूहन्नाको विषयमा बताइएको छ, उसको सेवकाईको विषयमा। अनि यूहन्ना, बप्तिस्मा दिने यूहन्ना येशू ख्रिस्टभन्दा अगाडि आउनै पर्थ्यो, किन भन्दाखेरि येशू ख्रिस्टको बाटो तयारी पार्ने, येशू ख्रिस्ट आउने बाटो सजिलो बनाउनको निम्ति यूहन्नालाई परमेश्वरले के गर्नुभएको थियो, उहाँको राज्यमा पठाउनु भएको थियो। अनि यूहन्नाको जीवनलाई तपाईँहरू हामीले हेर्दाखेरि यहाँनिर के पाउन सक्छौँ भने यूहन्ना चाहिँ एकदमै विचित्रको मान्छे है, विचित्रको मान्छे। यूहन्ना चाहिँ कस्तो भने ऊँटको छालाको होइन, छालाको लुगा लगाउने। अब छालाको लुगा कस्तो हुन्छ होला होइन, रौँ रौँ भएको भुत्ला भएको छालाको लुगा लगाउने, अनि भातहरू दाखमद्यहरू नखाने, अनि ऊ चाहिँ के गरे, वनमह खाने अनि सलह खाने। अहिले हाम्रो नेपालमा पनि सलह आएर कति केजीको 20 रुपियाँ नानीहरूलाई टिप्नु लगाइरहेछ खेतबारीमा, अनि कति कति केजीहरू बोक्दै साउलाई जिम्मा दिँदैछ। किन भन्दा एक चाहिँ सलहले खानु पनि पाएन, एक चाहिँ नानीहरूले अरूहरूले रोजगारी पाउने भए है। त्यो भएको कारणले गर्दाखेरि सलह र वनमह खान्थे। अनि यो चाहिँ परमेश्वरको एउटा भनौँ न विचित्रको एउटा युनिक, एउटा एक्स्ट्रा परमेश्वरले चाहिँ उसलाई के गर्नुभएको थियो, एपोइन्ट गर्नुभएको थियो। अनि यूहन्ना चाहिँ कुनै मानिसहरूको समूहमा बस्दैनथे, उजाड स्थानमा बस्थे। प्रायः ऊ चाहिँ मानिसहरूसँग बस्दैन थियो, ऊ एक्लै बस्थे। अनि यस्तो खालको मान्छे परमेश्वर येशू ख्रिस्टको बाटो तयारी पार्नको निम्ति चाहिँ प्रभुले चाहिँ यूहन्नालाई तयारी गर्नुभयो। अनि यूहन्नाले चाहिँ दाखमद्य कहिले पनि खाएन, खानेकुराहरू खाएन। अनि उसको चाहिँ वनमह र सलह खान्थे। अनि उसले चाहिँ के गर्थे, बुनेको लुगाहरू लाउँदैन थिए, अनि ऊ चाहिँ ऊँटको रौँको लुगा लाउँथे, भुत्ला भएको। अनि यस्तो मान्छे जो चाहिँ यूहन्नासँग मानिसहरू डराउँथे, किनभने हेर्दै विचित्रको मान्छे थियो, अरू जस्तो मान्छे थिएन। अरू साधारण मान्छेले लबेदा, त्यो समयको मानिसहरूले माथिदेखि तलसम्म लबेदा लाउँथे होइन, लबेदा जस्तो बुनेको सक्लो लुगा लाउँथे। अनि उनीहरूले त्यस्तो लुगा लाउँदाखेरि यूहन्ना चाहिँ अब कताबाट छालाको लुगा बेरेर यता बेरेर होइन, त्यसरी लाउँदाखेरि अजङ्ग एकदमै विचित्रको देखिन्थ्यो। तर यूहन्नाको जीवनमा एउटा विशेष परमेश्वरको बोलावट थियो। अनि त्यो बोलावट चाहिँ के थियो भन्दाखेरि चाहिँ येशू ख्रीष्टको निम्ति चाहिँ बाटो तयारी पार्नु थियो। त्यो बाटो चाहिँ कहाँ तयारी पार्नु थियो भन्दाखेरि चाहिँ मान्छेको हृदयमा चाहिँ पश्चाताप ल्याउनु थियो। येशू ख्रीष्ट बिना, येशू बप्तिस्मा दिने यूहन्ना बिना चाहिँ येशू ख्रीष्ट आउन सक्नुहुने थिएन। येशू ख्रीष्ट र यूहन्ना चाहिँ 6 महिना मात्रै जेठो कान्छो हो। 6 महिनाले चाहिँ यूहन्ना, बप्तिस्मा दिने यूहन्ना चाहिँ जेठो हो। 6 महिना पछाडि चाहिँ येशू ख्रीष्ट आउनुभएको। तपाईँ र मैले येशू ख्रीष्ट र यूहन्नाको जन्मको कथा पढ्दाखेरि हामी त्यहाँ पाउँछौँ, घटना हामी पाउन सक्छौँ है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ प्रभु येशूको बाटो तयारी पार्नुको निम्ति यूहन्ना चाहिँ आए। अनि त्यो समयमा यूहन्नासँग मानिसहरू लरतरले बोल्न सक्दैनथे, डराउँदथ्यो। किन भन्दाखेरि मानिसहरूले भन्थ्यो कि यूहन्ना चाहिँ अजङ्ग भएको कारणले यसलाई चाहिँ भूत लागेको छ भन्थ्यो कि। किन भन्दा उसको लुगा पनि त्यस्तै, मान्छेसँग पनि बस्दैन थियो, मरुभूमि उजाड स्थानमातिर। त्यही भएर चाहिँ यो के भन्छ यशैयाको पुस्तकमा लेखिएको छ नि, उजाड स्थानमा कराउनेको आवाज, बाटो तयारी पार, परमप्रभुको मार्ग तयारी पार, बाङ्गो टिङ्गो बाटोलाई सिधा बनाऊ, खाल्डो खुल्डीलाई पुर, होइन, हरेक उच्च कुराहरूलाई चाहिँ होच्याउ, होचिने कुराहरूलाई चाहिँ माथि उठाऊ भन्ने उजाड स्थानमा आवाज आयो। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो आवाज चाहिँ यूहन्नाको आवाज थियो। उजाड स्थानबाट चाहिँ ऊ निस्केर आयो। हुनु चाहिँ हो होइन, उसको आमा र बाउको नाम हेऱ्यो भने चाहिँ बाउको नाम जकरिया पुजारी थिए, अनि आमाको नाम एलिसिबा थिए। अनि एकदमै कस्तो भन्दाखेरि चाहिँ एकदमै वृद्ध अवस्थामा जन्माएको, किनभने उनीहरूको सन्तान थिएन। एलिसिबा बाँझी थिए। अनि जकरिया अगमवक्ता के थियो, जकरिया पुजारी थिए। अनि त्यो समयमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ स्वर्गदूत देखा परेर चाहिँ अब आउने साल चाहिँ तिमीहरूको छोरा हुनेछ, अनि त्यो छोराको नाम चाहिँ यूहन्ना राख्नु। अनि यूहन्ना राखेपछि चाहिँ उसलाई के गर्नु, सानैदेखि के गर्नु, उसलाई चाहिँ दाखमद्यदेखि अलग राख्नु, किनभने ऊ चाहिँ परमप्रभुको एउटा अगमवक्ता हो। अनि यूहन्नाको जीवन चाहिँ एकदम विचित्रको थियो। यस्तो परमेश्वरको अभिषेक थियो ताकि यूहन्नाले चाहिँ कुनै चिन्ह र चमत्कारहरू गरेन, आश्चर्यजनक न एकजना बिमारीलाई पनि निको पारेन, दुष्ट आत्मा पनि निकालेन, अनि उसले चाहिँ के पनि गरेन, चङ्गाई पनि छुटकारा पनि गरेन। तर उसको एउटै मात्रै प्रचार के थियो भन्दाखेरि चाहिँ पश्चाताप, मानिसहरूको हृदयमा चाहिँ पश्चातापको बप्तिस्मा चाहिँ उसले दिँदै आयो। जब यूहन्नाले बोल्थ्यो अनि बोल्नु बित्तिकै त्यहाँ एउटा आवाज निस्किन्थ्यो, अनि त्यो आवाजले चाहिँ मान्छेको हृदयलाई छुन्थ्यो, मान्छेको हृदयलाई टच गर्थ्यो, मान्छेको हृदयलाई के गर्थ्यो, त्यो आवाजले चाहिँ के गर्थ्यो, कायल बनाउँथ्यो। अनि त्यो कायल बनाएको कारणले गर्दा मानिसहरू चाहिँ यूहन्नाको प्रचारमा चाहिँ विश्वास गरेर बप्तिस्मा लिन आए। अनि यूहन्नाले के भन्दै निस्क्यो, स्वर्गको राज्य नजिक आइसकेको छ, पश्चाताप गर भन्दै यूहन्ना के गर्यो, कराउँदै निस्क्यो उजाड स्थानबाट। कराउँदै निस्किँदाखेरि चाहिँ यूहन्नाको आवाजमा चाहिँ चिन्ह चमत्कार पनि थिएन, चङ्गाई पनि थिएन, एउटै मात्रै प्रचार थियो। तर त्यो प्रचारमा चाहिँ के थियो, परमेश्वरको शक्ति थियो। अनि शक्ति भएको कारणले गर्दा हामी के कुरा देख्न सक्छौँ भने त्यो समयमा चाहिँ मानिसहरू चाहिँ कर उठाउनेहरू, होइन, कर उठाउनेहरू चाहिँ के गरे, पश्चाताप गर्नुको निम्ति आए। अर्को कुरा चाहिँ पापीहरू, होइन, व्यभिचार गर्ने मानिसहरू, पापीहरू। अनि तपाईँलाई म भन्न चाहन्छु, कर उठाउने भनेको चाहिँ त्यो समयमा सबैभन्दा महापापीलाई चाहिँ कर उठाउने भन्थ्यो है। म तपाईँलाई भन्न चाहन्छु, कर उठाउने चाहिँ सबैभन्दा महापापी, अब त्यो जतिको पापी कोही पनि छैन। किन भन्दाखेरि चाहिँ कर उठाउनेहरूले चाहिँ अत्याचार गर्थ्यो, उनीहरूलाई चाहिँ होइन 5 सिक्का चाँदीको सिक्का उठाउनको निम्ति लगाइएको हुन्थ्यो भने उनीहरूले चाहिँ 10 सिक्का वसुली गर्थे। अनि 5 सिक्का चाहिँ सरकारलाई बुझाउँथे, 5 सिक्का चाहिँ आफ्नै गोजीमा हाल्थे। अहिलेको समयमा भन्नु भने घुस खाने मान्छे भन्छ नि होइन, अहिलेको समयमा घुस खाँदाखेरि कस्तो हुन्छ, सरकारी जागिर भेट्दा कुनै समस्यामा कति कति हामी सुन्छौँ, अब हामीलाई त थाहा छैन, तर हामीले त्यस्तो पीडित मानिसहरूलाई सुन्छौँ, पुलिसमा नाम निकाल्नुको निम्ति 2.5 लाख 5 लाख रुपियाँ तिर्नुपर्ने होइन, सबै पास गरेर पनि, अनि सबै पास गर्यो अनि अन्तिममा चाहिँ पैसा दिस् भने नाम निस्किन्छ, नाम निस्किँदैन, 5 लाख रुपियाँ माग्ने होइन। अनि त्यो समयमा तपाईँले मैले हेऱ्यो भने चाहिँ कर उठाउने भनेको चाहिँ यस्तै हो, घुस खाने मान्छे भनेको होइन त्यो समयमा, किनभने अथोरिटी उनीहरूको पावर उनीहरूको हातमा थियो, उनीहरूले जे गर्नु पनि सक्थे। त्यो भएको कारणले चाहिँ उनीहरू बाध्य भएर कर बढी तिर्नु पर्थ्यो। अनि त्यो भएको कारणले मानिसहरूले चाहिँ कर उठाउनेलाई चाहिँ मन पराउँदैन थिए। अनि आज तपाईँ र मैले पनि हरेक हाम्रो देशको कार्यालयमा जाँदाखेरि पैसा नखाई काम बन्दैन होइन। साधारणभन्दा साधारण कुराहरू पनि नागरिकता बनाउँदा होस्, पासपोर्ट बनाउँदा होस्, त यदि तपाईँ र मैले आफ्नै ढङ्गले काम गऱ्यौँ भने हामी के गर्छौँ? हामी चाहिँ लाइनमा धेरै लाग्नुपर्छ। अनि 1-2 हजार दियो भने चाहिँ फेरि फासफुस फासफुस गरेर एकैछिनमा कहाँबाट निकालिदिन्छ हामीलाई। अनि हामीलाई पनि छिटो चाहिएको, उनीहरूलाई पैसा चाहिएको, अनि हामी पनि के गर्छौँ? घुस दिन्छौँ। किन भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ घुस खाने अथवा कर उठाउनेहरूलाई चाहिँ राम्रो गनिँदैन थियो त्यो समयमा, किनभने मानिसहरूलाई अत्याचार गर्दथ्यो है। त्यो भएको कारणले गर्दाखेरि उनीहरूमा अधिकार भएको कारणले गर्दा। तर बप्तिस्मा चाहिँ लिनु को आए भन्दाखेरि चाहिँ नि कर उठाउनेहरू आए, महापापीहरू आए। जब यूहन्नाले प्रचार गर्न लागे, स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर भन्दाखेरि चाहिँ उनीहरूको हृदयमा यति साह्रो के गर्यो, कायल गर्यो, ओहो स्वर्गको राज्य नजिक आएछ, म त पापी हो होइन, म त पश्चाताप गर्नुपर्छ, मैले त फर्किनुपर्छ, मैले गर्दै गरेको काम त खराबी छ उहाँको दृष्टिकोणमा, म त राम्रो मान्छे बन्नुपर्छ भन्ने उनीहरूको हृदयमा के आउँथ्यो? पश्चाताप आउँदथ्यो। अनि त्यहाँनिर चाहिँ को आए? पापीहरू, व्यभिचार गर्ने मानिसहरू आए होइन, हत्याराहरू आए। त्यहाँनिर चाहिँ विभिन्न प्रकारका मानिसहरू आए। अनि त्यो समयमा चाहिँ फेरि त्यो समयमा धर्मी भनेका मानिसहरू पनि आए, जसले चाहिँ धर्मशास्त्र पढ्दथे, बाइबल पढ्दथे, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती अनि अरू अगमवक्ताको पुस्तकहरू पढ्दथे। अनि ती मानिसहरूले चाहिँ यति साह्रो परमेश्वरको वचन बुझ्दथे, परमेश्वरको वचन जान्दथे, परमेश्वरको कुराहरू थाहा थियो। तर उनीहरू पनि आए, फरिसीहरू पनि आए, उनीहरू पनि आए। अनि यूहन्ना चाहिँ के भयो? साह्रो रिसायो त्यो समयमा। के भनेको छ भन्दाखेरि चाहिँ यूहन्नाले यसो भन्नु पर्यो यूहन्नाले, यसकारण तिनीसँग बप्तिस्मा लिन आउने भिडहरूलाई तिनले भने, ए सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न तिमीहरूलाई कसले चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ र तिमीहरू आफै पनि हाम्रो पिता अब्राहम हुन् भन्न पछि नलाग, किनभने म तिमीलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यूहन्नाले चाहिँ ती मानिसहरूलाई चाहिँ हप्काए, किनभने ती मानिसहरू, जो मानिसहरू चाहिँ के थिए भन्दाखेरि चाहिँ वास्तवमा पापीहरू थिएन, तिनीहरू चाहिँ धर्मी थिए। व्यवस्था अनुसार उनीहरू चाहिँ के थिए, सबै कुरा जान्दथे। वास्तवमा चाहिँ धर्मशास्त्र उनीहरूलाई राम्रो ज्ञान थियो। सदुकी फारिसीहरूलाई चाहिँ प्रभुले के गर्नुभयो? हप्काउनु भयो। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई ज्ञानको साँचो दिनुभएको थियो, तर उनीहरूले के गरे? त्यो साँचो, ज्ञानको साँचो पाएर, चाबी पाएर उनीहरू आफै पनि पसेनन्, अरू पस्नेहरूलाई पनि के गरे? पस्न दिएनन्, रोके उनीहरूले। प्रभुले भन्नुभयो होइन, ज्ञानको साँचो त पायौ तिमीहरूले, तर तिमीहरू आफै पनि भित्र पसेनौ, अरू पस्नेहरूलाई पनि तिमीले के गर्यौ? बाटोमा रोकिदियौ भनेर प्रभुले भन्नुभयो। अनि म यहाँनिर के कुरा भन्न चाहन्छु भने यो समयमा चाहिँ फारिसी अनि सदुकी, जो चाहिँ परमेश्वरले व्यवस्था दिनुभएको जातिहरू चाहिँ नि यति साह्रो के भएको थिए, व्यवस्था राम्रो थाहा थियो उनीहरूलाई, तर उनीहरूको हृदय चाहिँ के थियो? परमेश्वरबाट धेरै टाढो थियो। उनीहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ सुप, पुदिना, जिराको चाहिँ के गर्थे? दशंश ल्याउँथे, तर न्याय, दया, माया भन्ने कुरालाई चाहिँ नि उनीहरूले के गर्थे? इन्कार गरेका थिए। उनीहरूले सुप, जिरा, पुदिनाको दशंश लिन्थे, विधवाको घर चाहिँ घडाप्पै निल्दिन्थे। कुन ठुलो कुरा हो, दशंश ल्याउनु कि विधवाको घर चाहिँ गर्लाम गुर्लुम खाइदिनु? अनि प्रभुले के हो भन्नु, साह्रो रिसाउनु भयो। येशूले भन्नुभयो, तिमीहरू भुसुना चाल्दछौ। भुसुना भनेको कत्रो हुन्छ? सानो हुन्छ होइन? भुसुना चाल्दछौ, उटलाई चाहिँ निल्दछौ भन्नुभयो प्रभुले। वास्तवमा सदुकी फारिसीहरू चाहिँ के थिए? उनीहरू चाहिँ हेर्दा धर्मी देखिन्थे, उनीहरूको चाहिँ एउटा लुगा थियो, लबेदा थियो, अनि फरिसी धर्मगुरुहरूले लाउने लुगा चाहिँ फाल्टै थियो। उनीहरू हेर्दाखेरि लामो लबेदा, झुम्का भएको, लामो एकदमै पगडीहरू एकदमै राम्रो भएको होइन, एकदमै उनीहरूको चाहिँ लुगामा चाहिँ के हो, बुट्टा हानेको लुगाहरू लाउँथे। अनि उनीहरू चाहिँ अरूभन्दा भिन्नै र धर्मी देखिन्थे। अनि उनीहरूलाई चाहिँ जसले हेर्दा पनि के गर्थे, गुरुहरू उनीहरू चाहिँ एकदमै के थियो भन्दाखेरि चाहिँ परमेश्वरले उनीहरूलाई ज्ञानको साँचो दिनुभएको थियो, तर उनीहरूले के गरेन भन्दा ज्ञानलाई चाहिँ लिए, तर ज्ञान अनुसार कहिले पनि जिएन। अनि त्यो भएको कारणले गर्दाखेरि प्रभुले चाहिँ साह्रो रिसाउनु भयो। अनि त्यो समयमा यूहन्नाले पनि के भन्छ, ए सर्पका बच्चाहरू हो, आउन लागेको क्रोधबाट होइन बस्नको निम्ति कसले तिमीहरूलाई चेतावनी दियो? कसले तिमीहरूलाई चाहिँ यहाँनिर चाहिँ बप्तिस्मा लिनको निम्ति तिमीहरूलाई चाहिँ आउनको निम्ति चेतावनी दियो भनेर उसले यहाँनिर कराएको छ। वास्तवमा तपाईँ र मैले यहाँ हेर्दाखेरि हामीले के कुरा पाउन सक्छौँ भने सदुकी फारिसीलाई त्यो समयमा योहन्नाले हप्कायो कि किन भन्दाखेरि चाहिँ जुन मानिसहरू पश्चाताप गर्न आउँदै थिए नि, उनीहरू चाहिँ सिर्फ पानीमा डुब्न मात्रै आउँदै थिए, तर उनीहरू चाहिँ हृदय चाहिँ परिवर्तन भएको थिएन। योहन्नाको प्रचारमा चाहिँ उनीहरू के गरिरहेका थिए? सबैले बप्तिस्मा लिएको कारणले उनीहरू पनि बप्तिस्मा लिन चाहन्थे, तर उनीहरूको हृदय चाहिँ फर्केको थिएन, उनीहरूको हृदय चाहिँ पश्चाताप गरेको थिएन। उनीहरूले विगतमा गरेका गल्तीहरू होइन, परमेश्वरको विरुद्धमा गरेका पापहरूप्रति उनीहरू के थिएन भन्दाखेरि दुखी थिएन, पश्चातापी थिएन। तर पनि पश्चाताप गर्नको निम्ति उनीहरू पानीको बप्तिस्मा लिनको निम्ति चाहिँ त्यो भिड आइरहेको देख्दाखेरि चाहिँ योहन्नाले के भन्यो भन्दाखेरि चाहिँ ए सर्पको बच्चाहरू भनेर उसले हकारे। वास्तवमा चाहिँ यहाँनिर सर्पको बच्चा भनेको चाहिँ के हो? ए शैतानको बच्चा भनेर भनेको खासमा चाहिँ होइन, शैतानको छोराछोरी। अनि उनीहरूमा चाहिँ यहुदी जातिहरूमा चाहिँ एउटा के घमण्ड थियो भन्दाखेरि चाहिँ नि, यहुदी जातिहरूमा चाहिँ के घमण्ड थियो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ, हामी चाहिँ प्रतिज्ञाको सन्तान हौ। हामी अब्राहमलाई परमेश्वरले प्रतिज्ञा दिनुभएको हो, अनि हामी चाहिँ अब्राहम, इसहाक अनि याकुबको सन्तान। अनि उनीहरूको प्रार्थना पनि त्यही छ नि होइन। अनि प्राय प्रभुले अगमवक्ताहरूले अरूहरूले त्यहाँनिर चाहिँ प्रभुले पनि के भन्नुभयो भन्दा चाहिँ म चाहिँ अब्राहम, इसहाक र याकुबको परमेश्वर भन्नुभयो। प्रभु जब जब नयाँ पुरानो करारमा बोल्नुभयो, परमेश्वरले चाहिँ अब्राहमको परमेश्वर भन्न उहाँ लजाउनु भएन, इसहाकको परमेश्वर भन्न लजाउनु भएन, याकुबको परमेश्वर भन्न लजाउनु भएन। किनभने यी तीनजना व्यक्तिहरू के थिए भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ प्रभुको निम्ति पक्का मूल्य चुकाउने व्यक्तिहरू थिए। अब्राहमले आफ्नो छोरालाई के गरे, बलिदानमाथि झन्डै चढाए होइन। इसहाकले के गर्यो भन्दा त्यस्तै प्रकारको अवस्थाहरूमा भएर जानु पर्यो। याकुबले के गर्यो भन्दा आफ्नो दाजुबाट भाग्नु पर्यो 20 वर्ष। एकदमै के भन्दा यी व्यक्तिहरूले चाहिँ परमेश्वरले आशिष दिनुभएको थियो। अनि अब्राहम, इसहाक र याकुबका परमेश्वर भन्दा परमेश्वरले चाहिँ आफू के हुनुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो उपस्थिति दिनुभयो। उहाँले जब जब बोल्नु हुँदाखेरि उहाँले अब्राहम, इसहाक र याकुबको परमेश्वर भन्नुभयो। अनि परमेश्वरले चाहिँ विशेष गरेर यी जातिहरूलाई चाहिँ प्रतिज्ञा दिनुभएको थियो। तपाईँलाई थाहा छ प्रतिज्ञा चाहिँ के हो? परमेश्वरले प्रतिज्ञा गरिसके पछाडि चाहिँ त्यो चाहिँ हाम्रो जीवनमा के हुन्छ? पुरा हुन्छ। यदि कसैको जीवनमा प्रतिज्ञा गर्नुभएको छ भने त्यो चाहिँ कामद्वारा प्राप्त हुँदैन। परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभयो। प्रतिज्ञा भनेको चाहिँ एकदमै के हो? प्रतिज्ञा भन्ने कुरा चाहिँ भनौँ न परमेश्वरले दिन्छु भनेर प्रमिस गर्नुभएको कुरा, प्रतिज्ञा गर्नुभएको कुरा। प्रभुले के प्रतिज्ञा गर्नुभएको थियो भन्दाखेरि चाहिँ म तँलाई आशिष दिन्छु र तेरो कारण चाहिँ अरू जाति आशिष हुनेछ, संसारको मानिसहरू चाहिँ आशिषित बन्नेछ। अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो र अब्राहमको जीवनबाट चाहिँ अरू संसारका मानिसहरू चाहिँ आशिष परमेश्वरले चाहिँ आशिषित बनाउनु भयो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो जातिहरूमा चाहिँ के थियो भन्दा, के घमण्ड थियो भन्दाखेरि चाहिँ हामी चाहिँ अब्राहमको सन्तान हौ। अनि यहाँनिर यूहन्नाले यही कुराहरू लेखेको छ, तिमीहरू भन्छौ हामी चाहिँ अब्राहमको सन्तानहरू हौ, तिमीहरू घमण्ड गर्छ अब्राहमको सन्तानहरू हौ भनेर। तर उसले के भने, परमेश्वरले चाहिँ अब्राहमको निम्ति चाहिँ यो ढुङ्गाहरूबाट पनि परमेश्वरले के गर्नुहुन्छ, सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। तिमीहरू अब्राहमको सन्तान होइनौ, तिमीहरू सर्पको बच्चाहरू हो भनेर प्रभुले भन्नुभयो। यूहन्नाले यहाँनिर भनेको छ। किन चाहिँ अब्राहमको सन्तान, प्रतिज्ञाको सन्तान भएका व्यक्तिहरूलाई परमेश्वरले सर्पको बच्चाहरू भनेर भन्नुभयो? किन भन्दाखेरि चाहिँ नि, किन भन्दाखेरि व्यवस्था, वचन, परमेश्वरको प्रतिज्ञाहरू पाएर पनि त्यो कुरालाई विश्वास साथ उनीहरूले जिउन सकेनन्। विश्वास साथ नजिएको कारणले गर्दा, विश्वास साथ परमेश्वरलाई नखोजेको कारणले गर्दा, हृदय उनीहरूको कठोरताले भरिएको कारणले गर्दा वास्तवमा उनीहरूले चाहिँ के गरे भन्दा प्रतिज्ञालाई प्राप्त गर्न सकेनन्। अनि परमेश्वरले सर्पका बच्चाहरू भन्नुभयो, होइन? अनि आजको दिनमा यहाँनिर यूहन्नाको एउटा भनौँ न जीवनीबाट, यूहन्नाको सेवकाईबाट आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हामीले एकदमै गहिरो कुरा छ। अनि प्रभु यहाँनिर यूहन्नाले के भन्छ भने, अहिले बन्चरो रुखको जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख ढालिनेछ र आगोमा फालिनेछ। यूहन्नाको एउटै मात्रै सन्देश के थियो भने अहिले नै बन्चरो चाहिँ रुखको जरामा परिसकेको छ, असल फल नफलाउने रुख चाहिँ काटेर ढालिन्छ।
तर असल फल फलाउने रुख चाहिँ के हुन्छ? छोडिन्छ भनेर चाहिँ योहन्नाले के गर्यो भने एकदमै परमेश्वरको वचनको अथेन्टिक भोइस परमेश्वरले के गर्नुभयो? योहन्नाबाट बोल्नुभयो। जब त्यो भोइस सुन्नु बित्तिकै मानिसहरूको हृदय के भयो भन्दाखेरि चाहिँ कतिको कतिको जीवन चाहिँ पश्चातापले भरिए। उनीहरूले साँच्ची नै उनीहरूलाई त्यो जीवन, त्यो वचन जब निस्क्यो योहन्नाको मुखबाट, अनि त्यो योहन्नाको मुखबाट निस्केको वचन जब उनीहरूको कानमा पुग्यो, उनीहरूको हृदयमा पुग्यो, अनि उनीहरूले चाहिँ आफूलाई के गरे भन्दाखेरि चाहिँ पश्चाताप गराए, विनीत गराए, आफ्नो पापहरूबाट हृदय चाहिँ परमेश्वरको उपस्थितिमा ल्याए, आफ्नो मार्ग सुधार गर्नुको निम्ति पानीको बप्तिस्मा लिन आए। त्यहाँनिर भिडहरू आउँदै गर्दाखेरि चाहिँ सबै भिडहरू सही थिएनन्। अनि कोही भिडहरू चाहिँ के थियो भन्दाखेरि परमेश्वरको वचनमाथि विश्वास गरेर आएको थिएनन्, तर उनीहरू चाहिँ त्यत्तिकै बप्तिस्मा लिन आएका थिए। अनि जसमा चाहिँ जो चाहिँ हामी प्रतिज्ञाको सन्तान, अब्राहमको सन्तान भन्थे, अनि जो चाहिँ अझै व्यवस्थाका पण्डितहरू, व्यवस्था जान्नेहरू होइन, अझै धर्मगुरुहरूलाई परमेश्वरले के गर्नुभयो? हकार्नुभयो। तर व्यभिचार गर्नेहरू, कर उठाउनेहरू, पापीहरूलाई चाहिँ तिनीहरूले चाहिँ के गरे? आफ्नो पापको पश्चाताप गरे होइन। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु कि परमेश्वरको वचनले आज तपाईँहरू मलाई यो कुराहरू बताउँदछ। अनि यहाँनिर चाहिँ योहन्नाले भन्नु पर्यो कि अहिले नै रुख बन्चरो रुखको फेदमा जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख ढालिनेछ र आगोमा फालिनेछ। अनि परमेश्वरको यहाँ वचन हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हरेक व्यक्ति चाहिँ के हो? परमेश्वरले रोप्नु भएको रुख हो। हामी उहाँको ख्रिस्टको के हो? हामी चाहिँ धार्मिकताका फलाटहरू हुन हामीलाई परमेश्वरले रोप्नु भएको छ। यशैया 61 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ पाउनुहुन्छ, हाम्रो पातहरू चाहिँ आरोग्यताको निम्ति के हुनेछ? प्रयोग हुनेछ। आरोग्यता भनेको के हो? चङ्गाई। अहिले हामी झाड जङ्गलमा जडीबुटी खोजेर मान्छेलाई ओखती लाउँछ नि होइन, धेरै प्रकारको ओखती हुन्छ, हड्डी भाँचेको, घाउ भएको। हाम्रै पहाडको यताउति झार जङ्गलहरूमा हेऱ्यौँ भने त्यहाँ चाहिँ के हुन्छ? त्यो चाहिँ ओखती हुन्छ, दबाई हुन्छ। प्रभुले भन्नुभयो मैले चाहिँ तिमीहरूलाई धार्मिकताको प्रदर्शन गर्नको निम्ति मैले चाहिँ तिमीहरू चाहिँ मैले रोपेको फलाटहरू तिमीहरू चाहिँ रुखहरू हौ भनेर परमेश्वरले भन्नुभयो। अनि तिमीहरूको पात पनि के हुनेछ? आरोग्यताको निम्ति, चङ्गाइको निम्ति प्रयोग गरिनेछ। अब फलले त जीवन ल्याइ नै हाल्छ। परमेश्वरले चाहिँ हामीलाई चाहिँ के हुनको निम्ति चुन्नुभएको छ भन्दाखेरि चाहिँ हामी एक एकजना व्यक्ति पनि उहाँको रुख हौँ होइन। हामी चाहिँ परमेश्वरले रोप्नुभएका रुखहरू। अनि परमेश्वरले चाहिँ हाम्रो जीवनबाट के खोज्नुहुन्छ? अल्टिमेटली पवित्र आत्मा हामीलाई दिनु, हामीले मागेको कुरा दिनु, राम्रो सेवा सङ्गति दिनु, चर्च दिनु, समय दिनु, घर दिनु, वरदानहरू दिनु, ती सबैको पछाडि चाहिँ अल्टिमेट परमेश्वरको लक्ष्य चाहिँ के छ, उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जीवनबाट फल फलोस् भन्ने परमेश्वर चाहनुहुन्छ। हालेलुया। मजाको कुरा छ है। परमेश्वरले तपाईँलाई तपाईँको खाँचो पुरा गर्नुहुन्छ, तपाईँलाई घर नहुनेहरूलाई समयमा घर दिनुहुन्छ, जागिर नहुनेहरूलाई समयमा जागिर दिनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले आत्माको वरदानहरू दिनुहुन्छ, परमेश्वरले तपाईँलाई सही सबै कुराहरू जुटाउनुहुन्छ। ती सबै कुराको उद्देश्य चाहिँ के हो भने तपाईँ र मेरो जीवनमा चाहिँ फल फलोस् अनि पात पनि मानिसहरूको निम्ति ओखती होस्, औषधि होस् भन्ने परमेश्वरको उद्देश्य छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले बगैँचामा हाम्रो होइन, यहाँनिर कोठेबारीमा अथवा तपाईँ र मैले ठाउँमा कुनै पनि रुख लगायौँ भने फल फल्ने आशामा हामी लगाउँछौँ होइन, फल फल्ने आशामा। तर कुनै आँपको रुख, लिचीको रुख, कटहरको रुख हामीले लगायो, किरा लाग्यो, फल फलेन भने एक वर्ष पर्खिन्छौँ, 2 वर्ष पर्खिन्छौँ, 3 वर्ष पर्खिन्छौँ, फल फलेन भने के हुन्छ? त्यो रुखलाई हामी के गर्छौँ? उखेलेर त्यसलाई के गर्छौँ? दाउरा बाल्छौँ होइन, सुकाएर दाउरा बाल्छौँ। किन भन्दाखेरि हामी मान्छेलाई त एउटा रुखबाट चाहिँ फल फल्ने आशा हुन्छ भने परमेश्वरले चाहिँ हामीलाई मण्डली बनाउनु भएको छ। उहाँको मण्डलीले झन् फलाउनु पर्ने फलहरू छ हाम्रो जीवनमा होइन, फलहरू फलाउनु पर्ने फलहरू छ। अनि हाम्रो जीवनमा चाहिँ हामीले फलहरू फलाउनुपर्छ। अनि मण्डली आज हामीले यो कुरालाई बुझ्नुपर्छ। नि यहाँनिर चाहिँ के भन्छ, रुखको फेदमा चाहिँ बन्चरो परिसकेको छ। फेदमा होइन, जरामा भन्छ। कति समय चाहिँ रुखको फेदलाई काट्यो भने चाहिँ फेरि पनि जरा तल गएको कारणले गर्दाखेरि के हुन्छ, हाँगा त्यहाँबाट फेरि पलाएर आउँछ होइन। कुनै कुनै तपाईँले देख्नुभएको होला रुख, तपाईँले फेदमा काट्नुहोस्, एक वर्षपछि हेर्नु भने फेरि त्यो झाँगेर आउँछ।
तर प्रभुले भन्नुभयो, मैले चाहिँ यस्तो तरिकाले काट्छु म ताकि नउम्रिने गरी, म चाहिँ जरामा काट्छु। प्रभुले भन्नुभयो रुखको जरामा बन्चरो परिसकेको छ भन्नु बित्तिकै त्यो समयको मानिसहरूको हृदय चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ पश्चातापी हृदयले भरिएर आयो। अनि उनीहरूले चाहिँ आफ्नो पापको पश्चाताप गरे, बप्तिस्मा लिए। अनि उनीहरूको हृदय चाहिँ के थियो? तयारी भएको थियो। त्यही भएर चाहिँ अनि पछिबाट प्रभु येशू आउनुभयो। अनि प्रभु येशू आउँदाखेरि के भयो? येशूको प्रचारमा धेरै मानिसहरूले विश्वास गरे। अनि तपाईँलाई थाहा छ, धेरै मानिसहरूले विश्वास गरेनन् नि। कुन मानिसहरूले भन्दाखेरि चाहिँ त्यही मानिसहरूले विश्वास गरेनन् जुन मानिसहरू चाहिँ पश्चाताप लिन आए, यूहन्नाको बप्तिस्मामा चाहिँ पश्चातापको निम्ति बप्तिस्मा लिन आएका थिए। यूहन्नाले चाहिँ जसलाई भनेको थियो, ए सर्पको बच्चाहरू, तिमीलाई कसले पश्चातापको निम्ति आउन लागेको क्रोधबाट बच्नको निम्ति, होइन, बच्नको निम्ति तिमीलाई के गर्यो? चेतावनी दियो भनेर चाहिँ यूहन्नाले के गर्यो भन्दाखेरि चाहिँ यूहन्ना बप्तिस्मा दिने यूहन्नाले चाहिँ कराएका थिए। वास्तवमा त्यही मानिसहरूले चाहिँ येशूलाई के गरे? इन्कार गरे। तर जुन व्यक्तिहरू जो चाहिँ व्यभिचारीहरू थिए, जो चाहिँ व्यभिचारी मात्र थिएन, जो चाहिँ के थिए? कर उठाउनेहरू थिए, पापीहरू थिए, तिनीहरूले येशूलाई के गरे? स्वीकार गरे। अनि म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। त्यही भएर त धेरैजना कर उठाउने जकायस, कर उठाउने लेबी, होइन, अनि व्यभिचारिणी स्त्री, व्यभिचार गर्दा गर्दै पक्राउ परेकाहरू, ती सबैजना मानिसहरूले यूहन्नाको बप्तिस्मा लिइसकेका थिए। इजरायल देशभरि, यहुदाभरि, सामरियाभरि, यी सबै देशहरूभरि चाहिँ मानिसहरूले यूहन्नाको बप्तिस्मा लिइसकेका थिए। यूहन्नाले बप्तिस्मा दिन 18 महिना लाग्यो। 18 महिनामा सबै त्यहाँ भएका मानिसहरूलाई उसले के गरे? बप्तिस्मा दिइसकेका थिए। अनि बप्तिस्मा मात्रै दिएन उसले, होइन, त्यहाँनिर के पनि गर्यो भन्दाखेरि बप्तिस्मा मात्रै दिएन, तर त्यहाँनिर हामीले के कुरा गरेको देख्छौँ भन्दाखेरि चाहिँ उसले चाहिँ चेलाहरू पनि बनाएको छ। यूहन्नाको चेलाहरू पनि थिए, यूहन्नालाई पछ्याउने व्यक्तिहरू थिए त्यहाँनिर, होइन। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु र परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउँदछ कि आजै रुखको फेदमा बन्चरो परिसकेको छ र फल नफल्ने हरेक रुख चाहिँ काटेर ढालिन्छ भनेर के भन्नुभयो? यूहन्नाले भन्नुभयो। भने आजको दिनमा हामीले यहाँबाट बुझ्नुपर्ने कुरा, आज हामीले हाम्रो जीवनमा कस्तो पश्चाताप गर्दैछ हाम्रो जीवनमा, होइन? हामीले सिक्नुपर्ने कुरा चाहिँ यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ जस्तो पश्चाताप गर्छौँ हाम्रो जीवनमा त्यस्तै फल हाम्रो जीवनमा फल्छ। पश्चाताप सुहाउँदो फल हाम्रो जीवनमा फल्छ। यदि साँचो हृदयले र साँचो तरिकाले हामीले प्रभुलाई प्रेम गर्छौँ र प्रभुको निम्ति हामीले जिउँछौँ भने फल पनि हाम्रो जीवनमा त्यस्तै फल्दछ है। तर हामी परमेश्वरको वचन अनुसार जिउँदैनौँ र हामी पश्चाताप गर्दैनौँ र हाम्रो मार्ग परिवर्तन गर्दैनौँ, हाम्रो हृदयलाई विनीत नम्र र कोमल बनाउँदैनौँ भने हाम्रो जीवनमा फलहरू पनि त्यस्तै फलिरहेको हुन्छ है। अनि त्यो फल चाहिँ परमेश्वरले के गर्नुहुन्न? मन पराउनुहुन्न। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउँदछ कि आज हामीले यहाँबाट बुझ्नुपर्दछ। र अर्को कुरा चाहिँ के यहाँनिर के भन्छ भने, अब म अलिकति यहाँनिर आउन चाहन्छु। 10 पदले हुन्छ, मानिसहरूले यूहन्नालाई सोधे, त्यसो भए हामीले के गर्ने? तिनले उनीहरूलाई जवाब दिए, जससँग दुई जोड दौरा छन् त्यसले नहुनेलाई एउटालाई दिइहालोस्, जससँग खानेकुरा छ त्यसले पनि त्यसै गरोस्। कर उठाउनेहरू पनि बप्तिस्मा दिन आए अनि तिनलाई सोधे, गुरुज्यू हामीले के गर्ने? तिनले उनीहरूलाई भने, तिमीहरूलाई खटाए भन्दा बेसी नल्याऊ। अनि यहाँनिर चाहिँ जब प्रभुले के भन्नुभयो, जब यूहन्नाले के भन्यो भन्दाखेरि चाहिँ पश्चाताप सुहाउँदो फल फलाऊ भनेर चाहिँ यहाँ जब उनीहरूलाई वचन बोले, वचन बोलिसकेपछि मानिसहरूले भन्न लागे, हामीले चाहिँ अब के गर्ने त? के गर्दा चाहिँ पश्चाताप गरेको ठहरिन्छ? हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर यूहन्नाले के भन्छ भन्दाखेरि चाहिँ जससँग दुईटा दौरा छन् त्यसले एउटालाई दिइहालोस्, होइन? त्यो समयमा लुगा धेरै महँगो थियो, अहिले जस्तो थिएन है। त्यो समयमा लुगा भन्ने कुरा चाहिँ धेरै महँगो, किन भन्दाखेरि चाहिँ लुगा चाहिँ उनीहरूले के गर्थे, बुनेको लुगा लाउनु पर्थ्यो। अनि बुनेको लुगा लाउनुको निम्ति चाहिँ त्यो चाहिँ एकदमै एक्सपेन्सिभ, एकदमै महँगो पर्थ्यो है। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, अहिलेको जस्तो होइन, त्यो चाहिँ धेरै लुगा महँगो हो। तपाईँलाई थाहा छ सिम्सोनले के गर्नु पर्यो? सिम्सोनले पनि त्यहाँनिर आफ्नो, होइन, त्यहाँनिर चाहिँ श्रीमतीलाई पाउनुको निम्ति कतिजना मान्छेलाई मारेर चाहिँ त्यहाँनिर 200 कि 300 जना मान्छेलाई मारेर चाहिँ उनीहरूको लुगा चाहिँ लगेर जानु पर्यो।
लुगा चाहिँ त्यो समयमा के थियो, साह्रै महँगो थियो, साह्रै महँगो लुगा। अहिले जस्तो हामीले बजारमा गयो एउटा पैसामा त्यसरी पाउँदैन थियो, साह्रै महँगो मूल्य चुकाउनु पर्थ्यो लुगा। अनि त्यो समयमा चाहिँ के भन्नु भने जससँग दुईटा छ लुगा त्यसले एउटा नहुनेलाई दिइहालोस्, नहुनेलाई दिइहालोस्। अनि अर्को कुरा यहाँनिर के भन्नुभयो भन्दाखेरि चाहिँ जससँग खानेकुरा छ नहुनेलाई दियोस्, नहुनेलाई दियोस्, आफ्नो भोजन चाहिँ भोकाहरूसँग बाँडचुर गर्नु भनेर प्रभुले भन्नुभयो, होइन? आफ्नो भोजन चाहिँ भोकाहरूसँग बाँडचुर गर्नु भनेर प्रभुले भन्नुभयो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि बप्तिस्मा लिन अरू चाहिँ को भन्दाखेरि चाहिँ कर उठाउनेहरू पनि आए। उनीहरूले हामीले के गर्ने भन्दाखेरि चाहिँ उनीहरूले भने तिमीहरूलाई खटाए भन्दा बेसी नल्याऊ। अनि सिपाहीहरू पनि आए, रोमी सिपाहीहरू। अनि रोमी सिपाहीहरूले पनि सोधे हामीले के गर्ने भन्दाखेरि चाहिँ उनीहरूले भने तिमीहरूले के गर्नु, मानिसहरूलाई अत्याचार नगर्नु। किन भन्दाखेरि रोमी सिपाहीहरूसँग के थियो, अधिकार थियो। अनि अधिकार भएको कारणले गर्दाखेरि के भन्नु, अत्याचार नगर्नु भनेर प्रभुले के भन्नुभयो त्यो समयमा यूहन्नाद्वारा पवित्र आत्माले त्यो समयमा के भन्नुभयो, इन्सपायर गर्नुभयो, बोल्नुभयो। अनि आजको दिनमा म तपाईँलाई यहाँनिर बताउन चाहन्छु। अनि अलिकति तल आयौँ भने के पाउन सक्छौँ भने यहाँनिर उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ तब यूहन्नाले यी सबैलाई जवाफ दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फित्ता खोल्न लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। निफन्ने नाङ्लो उहाँको हातमा छ, जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा गर्नु पार्नुहुनेछ, गहुँ आफ्नो धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिभ्ने आगोमा जलाउनुहुनेछ। परमेश्वरको वचनले के भन्नुहुन्छ? अनि मानिसहरूले के भने के तिमी ख्रिस्ट तपाईँ नै हो त भन्ने मानिसहरूको के थियो, यूहन्नालाई देख्दा मानिसहरूले के गर्थे भन्दाखेरि चाहिँ यस यूहन्नालाई सोधिरहेका थिए। अनि यूहन्नाले भने म ख्रिस्ट होइन, तर म पछि एकजना आउँदै हुनुहुन्छ अनि उहाँ चाहिँ के हुनुहुन्छ, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँको जुत्ताको फित्ता खोल्ने योग्यको म छैन, तर उहाँले चाहिँ तिमीहरूलाई के गर्नुहुनेछ, पवित्र आत्मा अनि आगोले के गर्नुहुनेछ, बप्तिस्मा दिनुहुनेछ। अहिले म कहाँ तिमीहरू चाहिँ पानीले बप्तिस्मा लिन आउँदैछौ, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, उहाँले चाहिँ हामीले तिमीलाई के दिनुहुन्छ, आगो र पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। अनि आजको दिनमा प्रभु येशूले हामीलाई के दिनुहुन्छ, पानी र आगोले, आगो र पवित्र आत्माको आगो र हामीलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। अनि आजको दिनमा हामीले यहाँबाट बुझ्नुपर्छ र परमेश्वरको वचनले के भन्छ, निफन्ने नाङ्लो उहाँको हातमा छ र जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा पार्नुहुनेछ र गहुँ आफ्नो धनसारमा जम्मा पार्नुहुने गर्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिभ्ने आगोमा जलाउनुहुनेछ। अनि यहाँनिर चाहिँ प्रभु येशूको एउटा सेवकाईको विषयमा यूहन्नाले बताएको छ। अनि आजको दिनमा मण्डलीहरूलाई म यो कुरा भन्न चाहन्छु। अनि त्यो समय यूहन्नाले भने कि उहाँले चाहिँ खला राम्ररी सफा गर्नुहुन्छ। खला भनेको के हो? खला भनेको चाहिँ त्यस्तो ठाउँ हो जहाँनिर चाहिँ होइन, जहाँनिर चाहिँ खेतबारीमा काटेको फसलहरू चाहिँ ल्याएर थुपार्ने ठाउँ, अनि त्यहाँनिर चाहिँ गहुँ जति एकतिर, भुस जति अर्को ठाउँ उडाउने ठाउँ हो। त्यहाँनिर खला भनेको चाहिँ सबै खेतबारीमा भएको सबै कुराहरू होइन भेला पार्ने ठाउँ हो त्यो। अनि त्यहाँनिर चाहिँ धनसारमा गहुँ र भुस चाहिँ उडाउने ठाउँ हो खला भनेको चाहिँ। अनि आज तपाईँलाई म यो कुरा बताउन चाहन्छु, परमेश्वरको वचनले बताउन चाहन्छ, हामी सबैजना उहाँको के हो, फसलहरू, फलहरू हौँ हामी, होइन, रुखहरू हौँ। तर परमेश्वरको वचनले भन्नुहुन्छ कि आज हाम्रो जीवनमा चाहिँ प्रभुले के गर्नुहुन्छ, हामीलाई पनि नाङ्लोमा राखेर चाल्नुहुन्छ। हाम्रो जीवनमा पनि के गर्नुहुन्छ, तपाईँलाई थाहा छ, पत्रुसलाई प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ, पत्रुस, शैतानले चाहिँ मलाई के गरेको छ, अनुमति मागेको छ, अनुमति मागेको छ कि तिमीलाई चाहिँ भुस झै निफन्ने अनुमति मागेको छ, अनि मैले चाहिँ तिम्रो लागि प्रार्थना गरेको छु, अनि तिमी चाहिँ पछि फर्केपछि चाहिँ के गर्नु, आफ्नो भाइहरूलाई के गर्नु, तिमीले चराउनु भनेर प्रभुले भन्नुभयो। प्रभुले के भन्नुभयो, तिमी चाहिँ के हुनेछौ, प्रभुलाई थाहा छ ब्याकस्लाइड हुन आँटेको थियो होइन, पत्रुसको जीवनमा समस्या आउन आँटेको थियो भन्ने कुरा चाहिँ प्रभु येशूलाई थाहा थियो। तर पत्रुसको के थियो? प्रभु त्यसो नभन्नुहोस् न, म त तपाईँसँगै क्रुसमा मर्नु परे पनि मर्न तयार छु म। पत्रुसले के भन्दै थियो? प्रभु त्यस्तो कुरा नगर्नुहोस्, अरूले चाहिँ के गर्छ मलाई थाहा छैन, यी 11जनाले के गर्छ प्रभु मलाई थाहा छैन, म चाहिँ प्रभु क्रुसमा जाने हो तपाईँसँगै, तपाईँ मर्दाखेरि म पनि मर्ने हो। पत्रुसको के थियो? एउटा त्यहाँ विश्वास थियो। तर प्रभुलाई थाहा थियो कि पत्रुसको जीवनभित्र जुन यो समस्या आउन आँटेको थियो त्यो समस्यामा ऊ पार हुँदैन भन्ने कुरा थाहा थियो। अनि प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ शैतानलाई अनुमति दिनुभयो। अनि तपाईँलाई थाहा छ, जब शैतानले आफ्नो नाङ्लोमा यसरी चाल्नु थाल्यो, कसरी चाल्यो? राखेर यसरी एकचोटि चालेको थियो, तिमी पनि यही यीशुको चेला हो भनेर चाल्यो एकचोटि। त्यसो नभन्नुहोस्, म उहाँलाई चिन्दिनँ भन्यो, भुसो उड्यो। फेरि शैतानले अर्कोचोटि चाल्यो, यिनी पनि त्यही गालिली हुन्, हेर्दा त्यस्तै देखिन्छ, त्यसो नभन भनेर के गर्यो पत्रुसले? भुस उड्यो। अर्कोचोटि के भने सिपाहीले, हेर्दाखेरि गालिली जस्तै देखिन्छ, पत्रुसले भने आफैलाई धिक्कार्न लाग्यो, उसले आफैलाई सराप्न लाग्यो, धिक्कार्न लाग्यो, म उसलाई चिन्दै चिन्दिनँ। अनि त्यतिखेर भाले बाँच्यो। अनि पत्रुसलाई थाहा भयो कि येशूले भन्नुभएको कुरा। प्रिय, म तपाईँलाई आजको दिनमा भन्न चाहन्छु मण्डलीहरूलाई कि पत्रुसको जीवनमा पनि के भयो? शैतानले चाल्यो। हेर्नुहोस्, शैतानले चाल्दाखेरि के भयो? झन्डै ब्याकस्लाइड भएको हो नि त, म उहाँलाई चिन्दिनँ भनेर भनेको, येशूलाई इन्कार गर्नु भनेको त डरलाग्दो कुरा हो, डेन्जर कुरा हो। 3.5 वर्ष येशूसँग हिँडेर येशूलाई चिन्दिनँ भन्नु चाहिँ हाम्रो जीवन, पत्रुसको जीवनमा डरलाग्दो कुरा थियो। परमेश्वरले उसको जीवनमा चाल्ने अनुमति दिनु। तपाईँलाई थाहा छ, शैतानले पनि चाल्छ, प्रभुले पनि चाल्नुहुन्छ हाम्रो जीवनमा। तर प्रभुले चाहिँ शैतानलाई चाल्न दिनुभयो। तपाईँलाई थाहा छ, चाल्दाखेरि पत्रुसको जीवनमा के भयो? पत्रुस चाहिँ के भन्दा विश्वास चाहिँ हराएर गयो। तर परमेश्वरले अन्तिममा के देख्नुभयो भन्दा पत्रुस ब्याकस्लाइड भए तापनि, पत्रुस ब्याकस्लाइड भएर गए तापनि पत्रुसमा चाहिँ के देख्नुभयो परमेश्वरले? पुनर्स्थापित हुने। परमेश्वरले के देखाउनु भयो? उसको विश्वासलाई देख्नुभयो, उसको जीवनीलाई देख्नुभयो। अनि प्रभुले भन्नुभयो, मैले तिम्रो लागि प्रार्थना गरेको छु, जब तिमी मतिर फर्किन्छौ आफ्नो मेरो भाइहरूलाई खुवाऊ र चराऊ भनेर परमेश्वरले के गर्नुभयो? अगाडि नै भनिदिनु भएको थियो। यस कारणले गर्दाखेरि पत्रुस जस्तो मान्छे जो चाहिँ येशूलाई पक्रिन आउँदाखेरि चाहिँ म्यानबाट तरवार झिकेर होइन के भन्छ त्यो महापुजारीको नोकरको कान पनि चट्टै छिनाइदिइहाल्यो। तर म तपाईँलाई भन्न चाहन्छु, पत्रुसको जीवनमा परमेश्वरले के गर्नु, शैतानलाई चाल्ने अनुमति दिनुभयो। अनि तपाईँलाई थाहा छ पत्रुस चाहिँ के भयो भन्दाखेरि डराएर भाग्नु पर्यो। अघिसम्म भन्दै थियो पत्रुसले कि म तपाईँसँग मर्न तयारी छु, तर त्यही पत्रुसले येशूलाई चिन्दिनँ भने, किन भन्दाखेरि चाहिँ अब उसलाई पनि डर लाग्यो, येशूलाई जस्तै बाँधेर कुट्छ पिट्छ होइन त्यहाँनिर चाहिँ भन्ने कुरा, त्यो कुरा पत्रुसले देखिरहेको थियो येशूलाई। अनि यति साह्रो डर प्रवेश गर्यो पत्रुसको जीवनमा कि पत्रुसको जीवनमा के भयो भन्दाखेरि चाहिँ पत्रुसको जीवनमा चाहिँ परमेश्वरले के गर्नुभयो, शैतानलाई चाल्ने अनुमति दिनुभयो। अनि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु मण्डलीहरू, आज हामीले यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के छ भने प्रभुले चाहिँ हाम्रो जीवनमा हामीलाई चाल्न दिनुहुन्छ। यदि किन भन्दाखेरि परमेश्वरले चाहिँ भुस चाहिँ कहिले पनि लानुहुन्न। परमेश्वरले भन्नुको मतलब रियल प्रभुलाई प्रेम गर्ने उहाँको मण्डली, साँचो मण्डली, प्रभुको वचन अनुसारको मण्डली भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ गहुँ होइन, तर प्रभुको नाम लिने तर प्रभुको वचन अनुसार नजिउने मण्डलीहरू चाहिँ भुस हो। अनि परमेश्वरले चाहिँ गहुँ र भुसलाई के गर्नुहुन्छ भन्दाखेरि छुटाउनुहुन्छ होइन। हामीले पनि के गर्छौँ, घरमा चामल कुटायो भने के गर्छौँ, ल्याएर के गर्छौँ, भुस र उयो होइन चामल छुटाउँछौँ। अझै के गर्छ, कनिका र चामल पनि छुटाउँछौँ, बियाँ छुटाउँछौँ, ढुङ्गा निकाल्छौँ होइन। किन भन्दाखेरि चाहिँ हामी पनि एउटा चामललाई छुटाउँछौँ भने प्रभुले चाहिँ साँचो मण्डली, प्रभु ख्रिस्टलाई प्रेम गर्ने उहाँको वचन अनुसारको मण्डली परमेश्वरले चाहिँ लिन चाहनुहुन्छ। यस कारणले गर्दा मण्डली आजको दिनमा हामीले हाम्रो जीवनमा परमेश्वरको वचनलाई काम गर्न दिनुपर्छ। हामीले हाम्रो जीवनमा परमेश्वरको वचनको तरवारलाई काम गर्न दिनुपर्छ। कतिचोटि हाम्रो जीवनमा वचनले काम गर्न दिँदैन, तपाईँलाई थाहा छ। जब वचनको तरवार हाम्रो जीवनमा आउँछ अनि वचनको तरवार हाम्रो जीवनमा जब आउँछ नि, हामीलाई के हुन्छ, भित्र काट्छ त्यसले। किन? परमेश्वरको वचनले हामीलाई काट्छ, छेड्छ। परमेश्वरको वचनले हामीलाई के गर्छ, भन्दाखेरि चाहिँ परमेश्वरको वचनले हाम्रो जीवनमा काट्छ, छाँट्छ, काम नलाग्ने कुरालाई फाल्छ। अनि म तपाईँलाई बताउँछु, तर काम लाग्ने कुरा परमेश्वरको वचनले हाम्रो जीवनमा ल्याउनुहुन्छ। अनि म तपाईँलाई आजको दिनमा यो कुरा भन्न चाहन्छु कि परमेश्वरले चाहिँ उहाँको साँचो गहुँ चाहिँ परमेश्वरले हामीलाई बनाउनुहोस्। होइन, उहाँको खलामा परमेश्वरले हामीलाई चाल्दाखेरि हामी भुस भएर नउडौँ, तर हामी चाहिँ परमेश्वरको राज्यमा चाहिँ इनाम प्राप्त गर्ने, प्रभुको साँचो मण्डली, प्रभुको महिमा गर्ने मण्डली हामी बन्नुपर्छ, प्रभुको निम्ति फल फलाउने मण्डली बन्नुपर्छ। है, अनि आजको दिनमा म तपाईँलाई यो कुरा बताउन चाहन्छु। र परमेश्वरको मण्डलीहरू, हामी तयारी हुने बेला आएको छ, प्रभुको वचनमा आत्मामा तयारी हुने बेला आएको छ। अनि आजको दिनमा धेरै प्रकारका कुराहरूमा हाम्रो मन, हाम्रो तन, हाम्रो हृदयहरू अल्झेको हुन्छ, अल्मलिएको हुन्छ। अनि त्यो कुराहरूबाट हामीले चाहिँ परमेश्वरलाई, उहाँको वचनलाई चाहिँ हामीले के गर्नुपर्छ, पहिलो स्थानमा राख्नुपर्छ। अनि म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु मण्डली, आज हाम्रो जीवनमा परमेश्वरको वचन सुनेर हामीले पालन गर्ने र प्रभुलाई हाम्रो जीवनमा काम गर्ने हामीले अनुमति दिनुपर्छ। म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु कि आजको दिनमा हामीले पनि यो कुराहरूलाई बुझौँ कि परमेश्वर हाम्रो जीवनमा फल खोजिराख्नु भएको छ। अनि फल अल्टिमेटली हाम्रो जीवनमा के फल फल्यो भन्ने कुरा परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ, यो कुरा चाहिँ प्रभुले हाम्रो जीवनमा खोज्नुहुन्छ। अनि म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। मैले भन्नुपर्ने कुराहरू मैले बताइसकेको छु र हामी अर्को शनिबार पनि हामी चर्चमै भेला हुनेछौँ। अनि हामी अलिकति हामीले भजनलाई अलिकति हामीले थोरै गाइरहेको छौँ र थोरै नै गाउनेछौँ र केही समयसम्म, तर हामी चर्चमै भेला हुनेछौँ। म तपाईँलाई यो कुरा बताउन चाहन्छु। अझ सबैलाई जय मसीह।